मिरे छिनेङ सिजे भनेको कुन टेन्स हो त? फ्युचर कन्टिन्युअस टेन्स अथवा अविच्छिन्न भविष्यकाल। अविच्छिन्न भविष्यकाल भनेको के हो त? फ्युचर टाइममा, अब आउने समयमा निरन्तर रूपमा कुनै काम चलिरहेको हुनेछ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? मिरे छिनेङ सिजे। मिरे छिनेङ सिजे। मिरे भनेको फ्युचर भयो, छिनेङ भनेको कन्टिन्युअस चल्ने है, सिजे भनेको काल, फ्युचर कन्टिन्युअस टेन्स अथवा नटुटिकन के आउने समयमा त्यो काम चाहिँ नटुटिकन अटुट रूपले चाहिँ भनेको अविच्छिन्न अनि भविष्यकाल। फ्युचर टाइममा कुनै काम अविच्छिन्न हुने गरी अथवा नटुटिकन निरन्तर चाहिँ चलिरहनेछ भन्ने खालको टेन्स हो है। आउने समयमा गरिएको योजनाबद्ध काम, अब फ्युचर टाइममा कुनै कामको योजना बनाइएको छ है, त्यो पक्का पक्की नै गरिने भन्ने निदो भइसकेको छ, त्यस्तो अवस्थाको कामलाई कसरी गरिनेछ त सञ्चालन फेरि निरन्तर रूपमा त्यो समयमा तोकिएको समयमा त्यो निरन्तर चलिरहनेछ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? मिरे छिनेङ सिजे अथवा फ्युचर कन्टिन्युअस टेन्स अविच्छिन्न भविष्यकालको प्रयोग हुन्छ। र त्यहाँ चाहिँ फर्मल पोलाइट अनि इन्फर्मल पोलाइट, फर्मल पोलाइट पनि उच्च आदरार्थी पनि सामान्य आदरार्थी दुवै खाले हामीले सेन्टेन्स बनाउन सक्छौँ। अब हामीले त्यसमा फर्मल पोलाइट अथवा उच्च आदरार्थी बनाउने हो भने त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो त? भिएसटीमा भन्नाले क्रियाको पहिलो रूपमा चाहिँ दा हटाइसकेर रहेको फर्ममा चाहिँ भिएसटीमा कन्टिन्युअस बनाउनलाई के चाहियो त? गोइस। अब हामीले मिरे सिजे पढेको थियौँ नि सिम्पल फ्युचर टेन्स, त्यसमा के थियो त? गेस प्लस सुम्निदा अलरेडी थियो हैन। यसमा त्यसमा पनि थप के हुन आएको हो त? यहाँ जोडिन आएको हो त गोइसले चाहिँ कन्टिन्युअस बनाउनलाई आएको हो है। अब त्यो गोइस निकालिदियो भने के हुन्छ त? त्यो कन्टिन्युअस हुँदैन नि त, त्यही भएर के हुन्छ? मिरे सिजे हुन्छ। त्यसमा थप के आएको हो त? गोइस, कन्टिन्युअस बनाउनलाई। अर्थ के भइरहेछ त यहाँ? इरहेको हुनेछु, आफ्नो कुरो बताउँदाखेरि चाहिँ है, आफ्नो अब आउने समयमा गरिने योजनाबद्ध कामको बारेमा व्याख्या गरियो भने चाहिँ इरहेको हुनेछ हैन, अरूको भन्दाखेरि चाहिँ इरहेको हुनेछ, आफ्नो भन्दाखेरि इरहेको हुनेछु, अनि हामीहरूको भन्दाखेरि चाहिँ इरहेका हुनेछौँ, उनीहरूको भन्दाखेरि चाहिँ इरहेका हुनेछन्, उनको भन्दाखेरि चाहिँ इरहेकी हुनेछिन् हुन्छ है। कर्ता जे छ त्यही अनुसार परिभाषित हुन्छ यहाँ चाहिँ। त्यस्तै इन्फर्मल पोलाइट अथवा सामान्य आदरार्थीमा पनि के हुन्छ त? भिएसटीमा हाम्रो अलरेडी के थियो? गेस प्लस अयो जोडेर चाहिँ हामीले मिरे सिजे बनाएको थियौँ। अब त्यसैमा चाहिँ यहाँ थप के जोडिन आयो त? गोइस। गोइस किन आयो त? कन्टिन्युअस बनाउनलाई है। यत्तिकै यो सिम्पल फ्युचर टेन्स थियो हैन, त्यो सिम्पल फ्युचर टेन्स भएको यो सूत्रमा चाहिँ थप किन आएको कुरा चाहिँ के हो त? गोइस। त्यसरी यो मिरे छिनेङ सिजे अथवा फ्युचर कन्टिन्युअस टेन्स भन्यो। अर्थ चाहिँ के हुन्छ त? यसरी यो सूत्र पुरै इम्प्लिमेन्ट गरियो भने हामीले इरहेको हुनेछ, उसको कुरा हामीले उसको कुरा गरिदियौँ भने के हुन्छ? इरहेको हुनेछ। अनि आफ्नै कुरा गर्यो भने चाहिँ इरहेको हुनेछु हुने भयो। अनि उनीहरूको कुरा गर्यो हैन, हामीहरूको कुरा गर्यौँ भने के हुने भयो? इरहेका हुनेछौँ। उनीहरूको कुरा गर्यो भने इरहेका हुनेछन्। अनि उनको कुरा गरियो भने इरहेकी हुनेछिन् हुने भयो अर्थ चाहिँ। अब उदाहरणमा जाउँ। छन्यगे भनेको साँझमा, हानगुक छिङ्गुराङ भनेको कोरियन साथीसँग, हान्सिगुल मक्ता भनेको कोरियन खाना खानु, मक्ताको दा हट्यो।
अनि मक बाँकी रह्यो, भिएसटी यही भयो नि हैन। यो भिएसटीमा के जोड्ने त अब यो पुरै गोइत केत्सुम्निदा, गोइत केत्सुम्निदा। साँझमा कोरियन साथीसँग कोरियन खाना खाइरहेको हुनेछु। अब अहिले हामीले व्यक्त गर्यौँ भने आज साँझमा के हो त, अब आउने समय हो, तर हाम्रो योजना बनिसकेका छ, याक्सोक भइसकेका छ, कोसँग? कोरियन साथीसँग है। त्यस्तो बेलामा यो अभिव्यक्ति हामीले व्यक्त गर्न सक्छौँ। छनेगे हाङ्गुक छिङ्गुराङ साँझमा कोरियन साथीसँग हान्सिगल मक्को इत्केत्सुम्निदा,
있겠습니다.
इत्केत्सुम्निदा, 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 इत्केत्सुम्निदा।
있겠습니다. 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 있겠습니다.
यस्तो हुन्छ। साँझमा कोरियन साथीसँगै कोरियन खाना खाइरहेको हुनेछु भनेर कसैले खाने योजना त्यस्तो बनायो होला, त्यही कुरा व्यक्त गर्यो हैन। त्यस्तै इन्फर्मल पोलाइटमा पनि कस्तो सेन्टेन्स बनाउन सकिन्छ त हामीले?
우리 주말에
उरी छुमारे। उरी भनेको के हो त?
हामी हाम्रो
हामी है। छुमारे भनेको सप्तान्तमा, यहेङ आधा भनेको चाहिँ के हो त? भ्रमण गर्नु हो है। यहेङ आधाको दा हट्यो अनि के जोड्न पर्यो त यहाँ हामीले भिएसटीमा? गो it केत्सयो है। गोइत केसयो, गोइत केसयो, गोइत केसयो, गोइत केसयो।
있겠어요. 있겠어요. 있겠어요.
우리 주말에 여행을 하고 있겠어요.
우리 주말에
우리 주말에 여행을 하고 있겠어요.
우리 주말에 여행을
하고 있겠어요.
하고 있겠어요.
하고 있겠어요.
하고 있겠어요.
하고 있겠어요.
하고 있겠어요.
हामी सप्ताहमा भ्रमण गरिरहेका हुनेछौँ। हामी सप्ताहमा भ्रमण गरिरहेका हुनेछौँ। किन भन्दा हाम्रो भ्रमण गर्ने योजना चाहिँ तय भइसकेको छ। अब यो दिन भ्रमण गरिन्छ हामीले भन्ने थाहा भइसकेको छ। त्यही अनुसार चाहिँ अब आउने कुरा भए तापनि त्यतिखेर चाहिँ भ्रमण गरिरहेकै अवस्थामा हुन्छौँ हामी भनेर चाहिँ व्यक्त गरेको हो है। त्यस्तै अर्को इक्जाम्पलमा जाउँ। थोयोइरे는, अब आज आइतबार हो, अब आउने छ नि, अब आउने शनिबार के है। थोयोइरे는 भनेको शनिबारमा चाहिँ सियमल छिदा भनेको के हो त?
परीक्षा
परीक्षा दिनु है। अब शनिबारमा चाहिँ परीक्षा छ हाम्रो, त्यो परीक्षा चाहिँ मैले शनिबारमा चाहिँ दिइरहेको हुनेछु। शनिबारमा त म गएर परीक्षा दिइरहेको हुनेछु भन्छौँ नि त हामी हैन। हो, त्यस्तो बेलामा चाहिँ यो टेन्समा हामीले अभिव्यक्ति दिएका हुन्छौँ। कसरी भन्नु पर्यो त? थोयोइरे는 भनेको शनिबारमा चाहिँ सियमल छिदाको दा हट्यो अनि के जोड्ने त हामीले?
시험을
गोइत कन्टिन्युअस बनाउनलाई अनि गेसुम्निदा है।
치겠습니다.
토요일에는 시험을 치고 있겠습니다.
토요일에는
토요일에는 시험을
시험을
치고 있겠습니다.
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 भनेको के हुने भयो? शनिबार परीक्षा दिइरहेको हुनेछु, परीक्षा मैले फेस गरिरहेको हुनेछु। किन भन्दा शनिबारमा चाहिँ परीक्षा छ है। अब त्यस्तै छामुल, छामुल छादा भनेको के हो? सुत्नु। छामुल छागी छने, यहाँ नयाँ ग्रामर मैले जोडिदिएको छु। गी छने, भिएसटी प्लस गी छनेले के अर्थ दिन्छ त? पढ्नै बाँकी छ। कुनै काम गर्नुभन्दा पहिला भने के हो त? छामुल छागी छने भनेपछि के हो त? सुत्नुभन्दा पहिले भन्ने हो। छङ्सो를, छङ्सो भनेको के हो?
सरसफाइ। 청소를 하다 भनेपछि सरसफाइ गर्नु, दा हट्यो अनि यहाँ चाहिँ कन्टिन्युअस बनाउनलाई गोइसायो अनि गेसयो चाहिँ फ्युचरको फर्मुला भयो है। भनेपछि के भयो त? छामुल छागी छने भनेको सुत्नुभन्दा पहिले, 청소 भनेको 청소를 하다 भनेको सरसफाइ गर्नु, 청소를 하고 있겠어요.
청소를
청소를 하고 있겠어요.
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 잠을 자기 전에 청소를 하고 있겠어요.
잠을 자기 전에 청소를 하고 있겠어요.
있겠어요 भनेको सुत्नुभन्दा पहिले अथवा सुत्नु पहिले भने पनि केही फरक पर्दैन। सरसफाइ गरिरहेकी हुनेछिन्, उनले चाहिँ के गरिरहेकी हुनेछिन् त?
सरसफाइ
सरसफाइ गरिरहेकी हुनेछिन्। त्यस्तै छनन् म चाहिँ ओथोबाइरो मोटरसाइकलको रो आयो नि त, रो माध्यमबाट है, अथवा मोटरसाइकलद्वारा, मोटरसाइकलको माध्यमबाट भन्नुहोस्, जे भन्दा नि भइहाल्यो होइन।
माध्यम।
सुर्गुन आधा भनेको त काममा जानु, काममा प्रवेश गर्नु है, काममा जाने सिलसिला जुन हो त्यसलाई भन्ने हो कि सुलगुन आधा। छनन् ओथोबाइरो सुलगुन आधाको दा हट्यो अनि गोइतके सुम्निदा जोडियो अघि माथिको फर्मुला। छनन् ओथोबाइरो म चाहिँ मोटरसाइकलको माध्यमबाट सुलगुन आगो इत्के सुम्निदा भन्नु भन्नु, सुलगुन आगो इत्के सुम्निदा,
출근하고 있겠습니다.
सुलगुन आगो इत्के सुम्निदा,
출근하고 있겠습니다.
सुलगुन आगो इत्के सुम्निदा,
출근하고 있겠습니다.
सुलगुन आगो इत्के सुम्निदा।
출근하고 있겠습니다.
के भयो त अर्थ? म मोटरसाइकलको माध्यमबाट काममा गइरहेको हुनेछु।
मोटरसाइकलको माध्यमबाट काममा गइरहेको
कहिले त? अब भोलि पर्सि नेक पर्सि कहिले हो जाने, त्यति बेला चाहिँ त्यसरी गइरहेको हुनेछु। किन भन्दा उसको प्लानिङ बनिसकेको छ काममा जाने, त्यही अनुसारको कुरा चाहिँ यहाँ अहिले व्यक्त गरिरहेको छ है। त्यस्तो कुरालाई यो व्यक्त गर्दाखेरि आछिमे आक्सेङदरान्थे भनेको त बिहानमा
विद्यार्थीहरूलाई।
विद्यार्थीहरूलाई, बिहानमा विद्यार्थीहरूलाई खारुछिदा भनेको त सिकाउनु, गोइतके सयो चाहिँ यो फर्मुलाको आएर जोडियो पछाडि। आछिमे आक्सेङदरान्थे भनेको बिहानमा विद्यार्थीहरूलाई खारुछिगो इत्के सयो,
가르치고 가르치고 있겠어요.
खारुछिगो इत्के सयो, खारुछिगो इत्के सयो,
가르치고 있겠어요.
खारुछिगो इत्के सयो,
가르치고 있겠어요.
खारुछिगो इत्के सयो।
가르치고 있겠어요.
जस्तै मैले हिजो बेलुका यो कुरा भनेँ भने कसैलाई बिहानमा मेरो के हुन्छ त योजना है, यही भन्न मिल्यो नि त होइन।
विद्यार्थीलाई
ठ्याक्कै हिजो बेलुका मैले भन्दाखेरि त यो भन्न मिल्यो नि। ल अब हेर्नु त, बिहानमा विद्यार्थीहरूलाई सिकाइरहेको हुनेछु, हुनेछ भनेर मेरो साथीले फेरि व्यक्त गरिदियो भने त्यति बेला हुनेछ हुने भयो। मैले व्यक्त गरेँ भने के हुन्छ? हुनेछु हुन्छ। मेरो साथीले अथवा अरू कसैले, मेरो बुवाले आमाले कसैले भनिदिनु भयो भने त्यस्तो बेलामा के हुन्छ त? यही ठ्याक्कै। त्यस्तै छुमारेनन्, छुमार भनेको के हो? सप्तान्त। सप्तान्तमा चाहिँ थुङसान आधा भनेको के हो त?
ट्रेकिङ
ट्रेकिङ गर्नु है। अनि थुङसान आधाको दा हट्यो अनि गोइतके सुम्निदा है। गोइतके सुम्निदा चाहिँ के हो त? फर्मुलाको जोडियो, भिएसटी को पछाडि यो फर्मुलाको फर्म आएर जोडियो। छुमारेनन् सप्तान्तमा चाहिँ थुङसान आगो इत्के सुम्निदा, थुङसान आगो इत्के सुम्निदा,
동산하고 있겠습니다.
थुङसान आगो इत्के सुम्निदा,
동산하고 있겠습니다.
등산하고 있겠습니다.
동산하고 있겠습니다.
등산하고 있겠습니다.
동산하고 있겠습니다.
등산하고 있겠습니다.
등산하고 있겠습니다.
के भयो त अर्थ? सप्ताहन्तमा ट्रेकिङ गरिरहेको हुनेछु। किन भन्दा उसको ट्रेकिङ गर्ने सप्ताहन्तमा प्लान बनिसकेकै छ, पूर्व योजना उसको भइसकेकै छ र अहिले चाहिँ म अब सप्ताहन्तमा चाहिँ यस्तो गरिरहेको हुनेछु भनेर कसैलाई सेयरिङ गरिरहेछ हैन। त्यस्तो बेलाको कुरा अथवा त्यस्तो अभिव्यक्तिमा चाहिँ के हुन्छ त यो टेन्स चाहिँ प्रयोग हुन्छ है। त्यस्तै ओनुलदो भनेको के त? आज पनि हाङ्गुक सुरुल कोरियन रक्सी मासिदा भनेको के हो त? पिउनु। यसमा चाहिँ सूत्रको फर्म आएर जोडियो गोइन के सयो, मासिगो इत्के सयो,
마시고 있겠어요.
मासिगो इत्के सयो,
마시고 있겠어요.
मासिगो इत्के सयो।
마시고 있겠어요.
오늘도 한국 술을 마시고 있겠어요.
오늘도 한국 술을 마시고 있겠어요.
आज पनि कोरियन रक्सी पिइरहेको हुनेछु भन्नाले अब आउने समयमा पछि, जस्तै बिहानतिर बोले होला बेलुकातिर पिउने होला यसले हैन, किन भन्दा जडिया होला अलि, दिनदिनै त्यसको रुटिनै होला हैन, अनि त्यस्तो बेलामा चाहिँ बोल्न मिल्यो है। बुझिन्छ यति? अब यदल्सी हुने भएपछि के होला त? ए होला कि नहोला? आछिम यसरी समय पनि तोक्यो भने त्यस्तो बेलामा ए नराख्ने कि यदल बल्ल ए राख्ने। 내일 아침 8시에 축구를 하고 있겠습니다 भन्न नि मिल्यो, 있겠어요 भन्न नि मिल्यो।
다음 주 말에
다음 주 말에
गाउँको साथीले 고향 친구 भने 친구들한테 친구들한테
고향 친구들한테 हुन्न यस्तोमा। उल भेट्ने कसलाई हो त? साथीलाई भेट्ने हो नि त।
친구들을
त्यही भएर यस्तोमा चाहिँ हान्थे हुन्न। दुरुल
만나고 있겠습니다.
만나고 다음 달 에 한국 이를 있겠어요 गरे पनि भयो है। तर मिले थियो, अलिकति गल्ती भयो। कहाँ गल्ती भयो होला त भन्नु त ल?
यता यसो हुन्छ त।
हो, यसो हुन्छ त्यहाँ है। किन भन्दा कोरियामा गएर तपाईँले के गर्ने हो त? अर्को काम गर्ने कुरा बताइरहनु भएको छ नि त हैन। कुनै ठाउँमा रहेर केही काम गर्ने कुरा बताएको सेन्टेन्सले भने त्यस्तो बेलामा एले अर्थ दिने होइन कि के हो त? यसले। हुन त मा नै हो होइन, तर यसले मा अर्थ दिन्छ कि त्यस्तोमा है। त्यही भएर ए होइन, के गर्ने त्यस्तोमा? एस। अरू ठिक छ।